सुरुमा बनाउनु भएको नक्सा चाहिँ चित्र चाहिँ यो हो। यो चाहिँ स्किल टेस्ट गराउनु भएको थियो सरले। अब यो बनाउनु भयो पहिला। ल यहाँ हाम्रो केरुङ सर पनि हुनुहुन्छ है।
यो चाहिँ हाम्रो सरले बनाउनु
यो चाहिँ स्केच सबैभन्दा पहिला सिकाउनु भएको सरले स्केच लेख्न सिकाउनु भयो। त्यस पछाडि सबैभन्दा स्किल टेस्ट पछाडि यो सिकाउनु भयो है।
भयो। ल त्यसपछि हामीले सेकेन्डमा चाहिँ हामीले कलर सेडिङ गर्न सिक्यौँ हैन, टिन्ट र सेड। त्यसपछि त्यसलाई हामीले चाहिँ कलर भ्यालुमा अब्जेक्टमा चाहिँ कलर एप्लिकेसन गर्न सिक्यौँ।
यो चाहिँ कलर खेलाउन सिकाउनु भएको, यहाँ कतिकोमा चाहिँ छैन, कतिपय चाहिँ छ। ल
त्यसपछि हामीले ल्यान्डस्केपमा पर्सपेक्टिभ, कलर पर्सपेक्टिभ, त्यसमा हामीले चाहिँ अब ल्यान्डस्केपमा पर्सपेक्टिभ बनाउँदाखेरि टाढाको कलर कस्तो गर्ने, अलि नजिकको कलर कस्तो हुन्छ भनेर चाहिँ हामीले एप्लिकेसन गर्न सिक्यौँ। साथसाथै पर्सपेक्टिभमा हामीले वाटर कलरमा हामीले साइज अनुसार टाढाको अब्जेक्ट कस्तो हुन्छ, नजिक अब्जेक्ट कस्तो हुन्छ, आकारको आधारमा यो कुरा सिक्यौँ। ल्यान्डस्केप त्यो साथसाथै पछि हामीले लगत्तै यो एउटा कल्चरल थिममा आओस् भनेर चाहिँ हामीले एउटा गुम्बाको चाहिँ एउटा यो हिमाली क्षेत्रमा हुने गुम्बाको यो हिमालसहित पहाड त्यसको दृश्य बनाउन सिक्यौँ। ल्यान्डस्केपमै हामीले प्लेनियर गर्दाखेरि चाहिँ कसरी गर्ने भन्ने कुराहरू चाहिँ सिक्यौँ। जसमा सुरुमा हामीले चाहिँ भ्यू फाइन्डरबाट हामीले कतिको मात्रामा हामीले ल्यान्डस्केप बनाउने त्यो एउटा भ्यू फाइन्डरबाट हेर्न सिकेर त्यसपछि हामीले यो on the spot landscape water कलरबाट चाहिँ ल्यान्डस्केप गर्न सिक्यौँ भुल्केमा आएर।
ल यो सँगै आजको कार्यक्रम
सरको अध्यक्षज्यू सन्जु सर म्याडम, अन्य पञ्चायत माविको कक्षा 11, 12 ललित कला विषय लिएर अध्ययन गर्नुहुने विद्यार्थी भाइ बहिनीहरू, अन्य साना साना विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले के सिक्नुभयो, कति सिक्नुभयो, कसरी सिक्नुभयो यो 5 दिनको पिरियडमा? मलाई चाहिँ लाग्छ निकै राम्रो मेहनत गरेर 5औँ, 6औँ, 7औँ, 8औँ घन्टासम्म निरन्तर चाहिँ काम सिक्नु भएको छ। यो कार्यक्रममा तपाईँहरूलाई सहभागी भइरहँदाखेरि कस्तो अनुभव भएको छ? मजा आयो? अलिअलि दुःख पनि भएको छ है, दुःख नमान्नु होला। तपाईँ हामी एउटा परिवारको मान्छे, कोही बेला म चाहिँ कलर सकिएला, कोही बेला विभिन्न मेटेरियलहरू सकिएला, सम्भवतः पुर्याउने प्रयास गरिएको छ। विशेष गरी चाहिँ आजको कार्यक्रम स्पट निःशुल्क रूपमा हामीलाई उपलब्ध गराएर तपाईँ हामीले खाएको खाजा चाहिँ अध्यक्षज्यूले हामीलाई खुवाउनु भएको छ, उहाँको लागि ताली बजाइदिउँ है। त्यसै गरी यो यहाँ आयौँ, हामी कार्यक्रम गऱ्यौँ। कार्यक्रम चाहिँ निकै राम्रो भयो, उत्कृष्ट भयो। तपाईँहरू चारौँ दिनसम्म चाहिँ कोठाभित्र बस्नु भएको थियो। आज चाहिँ फिल्डमा निस्केर यो कार्यक्रम गरिरहँदाखेरि निकै मजा भएको छ। अर्को कार्यक्रम चाहिँ हामी कसो गर्छौँ अर्जुन सर, कहाँनिर गर्छौँ?
अब पञ्चायतमै हुन्छ होला।
पञ्चायत माविमा 2 गते शनिबार, 3 गते शनिबार हो,
3 गते आइतबार।